साँच्चै जेनजीले, हाम्रा बालबालिकाले राष्ट्रिय झन्डा ओढाएर सिंहदरबारमा त्यो एकदम प्रज्वलनशील के के तत्त्वहरू राखेर नै आगो लाए त? हाम्रा जेनजीहरूले नै आगो लाए त? मैले असली जेनजीका नेताहरूलाई सोधेको छु, भेटेको छु, कुरा गरेको छु, कसले लायो थाहा छैन। हाम्रा मागहरू हाइज्याक भए, हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा उद्देश्य हाइज्याक भयो। हामीले अनधिकृत, अनिर्वाचित, असंवैधानिक कुनै हजुरआमालाई प्रधानमन्त्री बनाउन माग गरेका थिएनौँ, हाम्रो माग होइन। के भने हो, कसलाई भने हो, मैले सोधिनँ है। त्यो चाहिँ फेरि यो तिमीहरूले के भनेको, कसलाई भनेको, यो मैले सोधिनँ। थप किन खोतल खातल गर्नु भने जस्तो लाग्यो, राम्रो नबुझे पनि सोध्ने झन्झट मैले गरिनँ। 24 गते मात्रै होइन, 23 गते आफ्टरनुनदेखि नै घुसपैठ भएको छ। त्यहाँ लगेर केही कलिला बालबालिका मराउनु थियो त्यो युवाहरू, र त्यस नाउँमा भोलिपल्ट उत्पात मचाउनु थियो, आगो लगाउनु थियो। अनि त्यसै रात त्यो फलानाको घर यहाँ छ, व्यक्ति व्यक्ति तोकेर मेचीदेखि महाकालीसम्म व्यक्ति व्यक्ति तोकेर फलानाको घर छ यहाँ भनेर म्यापमा चाहिँ चिन्ह लगाएर एयरड्रपबाट सबै देखाएर फलानु फलानु व्यक्तिको लगाउने भन्ने यो तय कसले गर्यो? यो क्राइम हो कि होइन? अब त्यो षड्यन्त्र छानबिन गर्नुपर्ने हो। तर आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। एउटा क्याप्टनले टिम छोडेर अर्को क्याप्टन निस्किँदैन, निस्किहाल्छ नि क्याप्टन त हुन्छ। तर अहिले राय के छ भने केपी ओली नै क्याप्टन हो भन्ने राय छ। अब सम्पादकले छान्ने भए परपरारै बेग्लै कुरो हुन्थ्यो होला, त्यो पार्टीले छान्ने कुरा भयो क्या। त्यसले गर्दा मसँग काम गरेको एक्सपिरियन्स छ, म काम गर्ने मानसिक शारीरिक क्षमता पनि राख्छु। जाँड खाएर ओरेर इन्जोय गरेर बस्ने आदत नभएको, रातभरि पनि देशकै लागि काम गर्न आफूलाई समर्पित गर्ने मान्छे फेरि प्रधानमन्त्री नहोस् भनेर पूजा गर्न मन लाग्नेले पूजा गरे हुन्छ। मेरो त्यसमा केही आपत्ति छैन, मलाई प्रधानमन्त्री हुनै छैन। तर यदि जनताले भन्यो भने सम्पादकले भनेको मान्ने कि भोटर्सले भनेको मान्ने भन्दाखेरि मैले भोटर्सले भनेको मान्नुपर्ने हुन्छ। यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो। मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन मलाई, प्रमाण छ मसँग। केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधानअनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कतै? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन। अब अर्को एउटा संविधान र संसद चलाउनु हुँदैन भन्ने कुरामा सम्माननीय राष्ट्रपतिज्यू, म कार्यवाहक प्रधानमन्त्री, केयरटेकर कामचलाउ प्रधानमन्त्री र प्रधान सेनापति उपस्थित भएका ठाउँमा मेरो प्रस्ताव त्यो थियो र उहाँहरू दुवैजनाले पनि त्यसलाई स्वीकार्नु भएको थियो र यो सहमतिका साथ मैले त्यो सिफारिस त्यस भाषामा गरेको थिएँ। मसँग प्रति छ, यो छ, यो छ भन्दिनँ म, प्रति छैन, परेका बेला प्रति त निस्किहाल्छ नि आफै। त्यो त काहीँ नभए त राष्ट्रपति कहाँ छ नि त, त्यो त निस्किन्छ नि त। सुशीला कार्कीजीको मैले कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाले भयो नि, के को क्युरियोसिटी राख्नुपर्छ कि उसमा राख्नुपर्छ, त्यो निकालिदिए भयो नि। म प्रति त निकै माया गर्नुहुन्छ उहाँ, थाहै छ त। 100 हतियार अपराधीका हातमा, 5,500 आपराधिक व्यक्तिहरू बाहिर। आज पनि सुन्दै थिएँ कुनी कहाँ गएर कसले गोली हानेर मार्यो एउटा पुजारी भनेर, कोही आमाको घाँटी रेटी रेटिकन मार्यो, एउटा महान क्रान्तिकारी थियो मार्यो भन्ने। ओहो, यस्तो एनार्किजम छ। एउटाले साथी मार्यो ठमेलमा, अर्काले कहाँ कसलाई मार्यो, अपराध व्याप्त छ। अनि केपी ओलीको सम्बन्धमा हिजो एआई कम्पोज्ड एउटा चिज आएछ। हिजोको भेटघाट कार्यक्रममा मलाई चाहिँ नि कसैले आएर गोली हान्यो अनि सबै उठेर भागाभाग भयो, त्यो दृश्य प्रसारण गरेको छ। यस्तो कुरालाई हामीले विरोध गर्नु पर्दैन। खालि मैले आफ्नो कर्तव्य सम्झ्यौँ भन्न मात्रै आग्रह गरे हो। मेरो त्यसमा कुनै फेरि विशेष आग्रह केही होइन, जे गरे पनि अब छुट छँदैछ, ठिक छ। सबै अवस्थामा निर्वाचनका ड्रामा पनि स्वीकार्ने, अनधिकृत कुराहरू असंवैधानिक कुरा पनि स्वीकार्ने भन्ने कुरा अलिक हुँदैन। अनि हल्ला चलाइएको छ, एमाले निर्वाचन अस्वीकार गर्यो, बहिष्कार गर्यो, चुनाव गराउँदैन भन्दैछु म, निर्वाचन गराउँदैन भन्दैछु म, अस्वीकार गरेको नगराउने निर्वाचन कसरी अस्वीकार गर्यो, नगराउने निर्वाचन बहिष्कार कसरी हुन्छ भने एमाले बहिष्कार गर्ने भनेको छ। गराउँदैन निर्वाचन भन्दैछु बहिष्कार गर्छ भनेर प्रचार गरेको छ। नहुने निर्वाचन बहिष्कार कसरी गर्ने, कसरी गर्ने? यहाँ खाना छैन, नभएको खाना खान्न भन्ने कुरा हुन्छ? त्यसकारण यो कुरा गलत ढङ्गले प्रचार भएको छ।